सम्पत्ति शुद्धीकरणमा प्रहरीको नजर, दुई मुद्दामा मात्रै फैसला, कस्तो छ प्रहरीको रिपोर्ट कार्ड? चर्चित टिकटकर तुलसा अधिकारी अर्थात् तुलसा अहिले पूर्वपक्षका लागि थुनामा छिन्। उनीमाथि ठगीसँगै सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा मुद्दा चलिरहेको छ। एक व्यवसायीमाथि आपराधिक विश्वासघात गर्दै ठगी गरेको आरोपमा प्रहरीले उनी विरुद्ध अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा उनको सम्पत्तिको स्रोत अस्वाभाविक देखिएपछि प्रहरीले सम्पत्ति शुद्धीकरणको कोणबाट समेत अनुसन्धान अघि बढाएको थियो। उनी फरार रहेकै अवस्थामा इन्टरपोलको समन्वयमा जेठ महिनामा थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। प्रहरी वृत्त सादो बाटोले तयार पारेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले तुलसा विरुद्ध 6,52,29,075 रुपियाँ बराबरको ठगी तथा सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दा दायर गरेको थियो। ललितपुर जिल्ला अदालतले जेठ 21 गते उनलाई सम्पत्ति शुद्धीकरण कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तुलसाको घटनाले प्रहरीलाई सम्पत्ति शुद्धीकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार पाएपछि त्यसको प्रभावकारिता कति रह्यो भन्ने प्रश्न पनि उठाएको छ। यसअघि सम्पत्ति शुद्धीकरण सम्बन्धी अनुसन्धान मुख्य रूपमा सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले गर्दै आएको थियो। तर 2080 वैशाख 30 गतेदेखि प्रहरीले समेत सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न पाउने व्यवस्था भएपछि विभिन्न फौजदारी कसुरमा पक्राउ परेका व्यक्तिमाथि प्रहरीले यस कोणबाट अनुसन्धान गर्दै आएको छ। यही अधिकार प्रयोग गर्दै प्रहरीले रासोपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र जीबी राई सहितका आरोपीमाथि समेत सम्पत्ति शुद्धीकरणमा अनुसन्धान गरेको थियो। यद्यपि ती मुद्दा अहिले महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिइसकेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2080 वैशाख यता कुल 28वटा सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिएको छ। त्यसमध्ये 15वटा मुद्दाको अनुसन्धान प्रतिवेदन सम्बन्धित सरकारी वकिल कार्यालयमा बुझाइसकिएको छ भने 13वटा कसुरको अनुसन्धान अझै जारी छ। अनुसन्धानका क्रममा प्रहरीले नगद, सवारी साधन, मोबाइल तथा कम्प्युटर लगायतका सामान बरामद गरेको जनाएको छ। यस्ता बरामद सम्पत्तिको कुल मूल्य 5,59,63,865 रुपियाँ रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै आरोपीहरूको 9,71,66,319 रुपियाँ बराबरको जग्गा तथा सेयर किता रोक्का गरिएको छ। अभियोजन गरिएका मुद्दामा प्रहरीले कुल 27,62,05,07,422 रुपियाँ बिगो दावी गरेको छ। सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा 78 जनालाई पक्राउ गरी मुद्दा चलाइएको छ भने आर्थिक वर्ष 2082-83 अनुसन्धान भइरहेका 44वटा मुद्दामा 320 जना विरुद्ध अनुसन्धान जारी रहेको तथ्याङ्क छ। यस अवधिमा 106 जना पक्राउ परिसकेका छन् भने 196 जना अझै फरार रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। गैर कानुनी स्रोतबाट प्राप्त सम्पत्तिलाई विभिन्न माध्यमबाट रूपान्तरण वा हस्तान्तरण गर्ने, वास्तविक स्रोत लुकाउने वा त्यसलाई वैध देखाउने प्रयासलाई सामान्य रूपमा सम्पत्ति शुद्धीकरणको कसुर मानिन्छ। त्यसैले अन्य फौजदारी कसुरमा पक्राउ परेका व्यक्तिको सम्पत्तिको स्रोत अस्वाभाविक देखिएमा प्रहरीले सम्पत्ति शुद्धीकरणको कोणबाट समेत अनुसन्धान गर्न सक्छ। तर प्रहरीले यस्तो अधिकारको प्रयोग प्रतिशोध वा दबाव सिर्जना गर्नका लागि गर्ने गरेको आरोप समेत खेप्दै आएको छ। विशेष गरी सम्पत्ति शुद्धीकरण र लागु औषध सम्बन्धी कसुरमा आरोपीलाई लामो समयसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने भएकाले यसको दुरुपयोग हुने गरेको आरोप लाग्ने गरेको छ। अहिलेसम्म प्रहरीले सम्पत्ति शुद्धीकरण सम्बन्धी अनुसन्धान गरेका मुद्दामध्ये अदालतबाट फैसला भएका मुद्दाको सङ्ख्या भने निकै कम छ। प्रहरीको तथ्याङ्क अनुसार अदालत पुगेका मुद्दामध्ये हालसम्म दुईवटा मुद्दामा मात्रै फैसला भएको छ भने अन्य मुद्दाहरूको छिनोफानो हुन बाँकी छ। फैसला भएका मुद्दामध्ये सट्टेबाजी तथा अभौतिक मुद्रा किर्तेसँग सम्बन्धित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा मुद्दा चलाइएका सुनिल राईलाई काठमाडौँ जिल्ला अदालतले 2082 माघ 9 गते 3 वर्ष कैद सजाय सुनाएको थियो। अदालतले उनलाई 33 लाख 99,236 रुपियाँ जरिवाना र 1,35,970 रुपियाँ पीडित राहत कोष जम्मा गर्न आदेश दिएको थियो। राईले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेका छन्। त्यसैगरी चिनिया नागरिक जीव योङ विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले हुन्डी तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 2082 फागुन 27 गते 8 वर्ष कैद सजाय सुनाएको थियो। उनलाई 3,72,85,209 रुपियाँ जरिवाना र 14,91,408 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्न अदालतले आदेश दिएको थियो। प्रहरीका अनुसार उनीबाट 69,85,000 रुपियाँ नगद, 17,95,000 रुपियाँ बराबरको गरगहना, 53 लाख रुपियाँ बराबरको सवारी साधन तथा मोबाइल लगायतका सामान बरामद गरी जफत गरिएको थियो। यसरी हेर्दा तुलसा अधिकारीको घटना एउटा चर्चित व्यक्तिमाथिको ठगी तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा मात्र सीमित छैन। यसले प्रहरीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न अधिकार पाएपछि कति मुद्दा अनुसन्धान गर्यो, कति मुद्दा अभियोजनमा पुगे, कति सम्पत्ति रोक्का वा बरामद भयो र अन्ततः अदालतबाट कति मुद्दामा फैसला भयो भन्ने ठुलो तस्बिर पनि देखाउँछ। अब बाँकी मुद्दाहरू अनुसन्धान र अदालतको प्रक्रियाबाट अघि बढ्दै जाँदा प्रहरीको अनुसन्धान कति प्रभावकारी हुन्छ र अभियोजन गरिएका मुद्दाले अदालतमा कस्तो परिणाम दिन्छ भन्ने विषय अझै महत्त्वपूर्ण रहेको देखिन्छ।